एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, आठवटा एक्सेसरिज लगभग 12 डलरमा। ओ my God! इयरिङहरू देखाउनेको चक्करमा हाई हेलो त भन्नै बिर्सेछु। हाई, हाई। यसो चाहिँ के भन्ने? हाई। Okay, high. अब तपाईँहरूलाई मेरो नाम थाहा नै छ। मेरो कुन आफ्नै सब्सक्राइबरहरू हेर्ने मान्छे आफ्नै हो, सबलाई मेरो नाम थाहा नै छ। मलाई चाहिँ इयरिङहरू लाउन एकदमै मनपर्छ। इयरिङ, नेक पिसहरू भयो, एकदमै मनपर्छ मलाई। अनि चेन्ज गरिराखौँ जस्तो लाग्छ, तर यहाँ मस्कोमा यति महँगो हुन्छ। यिनीहरूमा तिनवटा नेक पिस र पाँचवटा इयरिङहरू छन्। यी सब मैले सिनबाट मगाएँ। हजुरहरूलाई पनि थाहा होला, चाइनिज अनलाइन सपिङ साइट हो सिन। म चाहिँ खासै इन्टरनेटबाट सप गर्दिनँ, तर प्राइस यति राम्रो हेरेर मलाई गर्नु मन लाग्यो, let's try भनेर। फर्स्टमा त मैले एउटा मात्रै मगाएँ, एक्चुली दुईवटा मगाएँ, दुईवटा मगाएँ त्यो क्वालिटी चेक गर्नको लागि। अब प्राइस त्यति कम छ, यसको मतलब क्वालिटी नराम्रो होला जस्तो लागिरहेको थियो, तर त्यो दुईवटा मगाएँ अनि त्यहाँ क्वालिटी एकदमै मन पऱ्यो। अनि त्यही भएर मैले धम्मा धम्मा धम मगाएँ, आफूलाई नि, छोरीलाई पनि, अरू राख्छु, साथीहरूलाई गिफ्टहरू गर्न पनि राख्छु। Can imagine, यो इयरिङहरू लगभग $1.50, म्याक्सिमम् $2, कुनै कुनै त $1मा पनि छ। यति सस्तोमा त मलाई लाग्छ अब नेपालमा नि पाउँदैन। सबभन्दा राम्रो कुरा, यति कम प्राइस हुँदा हुँदै पनि क्वालिटी त यति राम्रो। मैले त एक्सपेक्ट नै गरेको थिइनँ कि एक डलर, $1.50मा यति राम्रो क्वालिटी आउँछ। हुन्छ नि कि सस्तो इयरिङहरूमा खिया सिया लागेको, यस्तो पेच लाउने ठाउँहरूमा खिया सिया, यसमा केही छैन। निट एन्ड क्लिन, यति राम्रो पलिस्ड छ हरेक चिज। यो के भन्छ, पेचहरू पनि यति राम्रो पलिस छ। यति सानो सानो इयरिङ पनि यहाँ $4, $5मा आइरहेको छ, जब कि सेम चिजहरू सेम राम्रो क्वालिटीमा सेम चिज आधीभन्दा पनि कम प्राइस $1.50मै पायो। अनि त्यही भएर मैले त धमाधम मगाएँ। अब म चेक यहाँ हजुरहरूलाई देखाउँछु कि यो कस्तो छ, कस्तो क्वालिटीमा छ, के भन्छ, डिजाइनहरू कस्तो छ। जे पाइ त्यही त छैन, सस्तो हो भने जे पाइ त्यही त छैन। त्यही म अहिले हजुरलाई वान बाई वान देखाउँछु। So let's get started. Number वानमा त यही भन्छु, मेरो सानो क्युट लिटल इयरिङ, जुन कि हरेक दिन लाउन सकिन्छ, हल्का, एकदमै हल्का, जेमा पनि सुट हुने। यहाँ चाहिँ मस्कोमा त अब चिसो भइसक्यो, टोपी लाउनुपर्छ, मफलर लाउनुपर्छ, त्यसमा ठुल्ठुलो इयरिङहरू एकदमै डिस्टर्ब हुन्छ। म त इरिटेट हुन्छु त्यो। एक त टोपी लाउनुमा यति झ्याउ लाग्छ, तर लाउनै पर्छ, अनि प्लस इयरिङहरू डिस्टर्ब भयो भने झन् झ्याउ हुन्छ। त्यही भएर सानो, यस्तो सानो सानो भयो भने सजिलो लाउनको लागि। यसमा यो चाहिँ फ्रेन्च लक छ। यसमा फ्रेन्च लक पनि कति ऊ छ, स्मुथ छ, नत्र हुन्छ नि कम प्राइसवालाहरूको पेचहरू पनि के घरि लाग्ने, घरि नलाग्दैन, घरि टाइट, घरि लुज, घरि छिट्टै ऊ के भन्छ बिग्रिने। यो चाहिँ म अलरेडी 4-5 दिनदेखि लगातार लगाइरहेको छु, अहिले चाहिँ छिरि नै रहेको छैन। त्यही सानो चिटिक्क परेको, दिनदिनै लाउन मिल्ने, सजिलो, हल्का, प्लस सस्तो, प्लस राम्रो। अनि त्यसपछि नेक्स्ट इयरिङ चाहिँ यस्तो छ। ए, मलाई त यति ट्रेन्डी कलर लाग्यो यो। ग्रिनमा पनि कति राम्रो खाले ग्रिन ग्रिन। अनि अलिक अलिक ठुलो छ, योभन्दा अलिक ठुलो छ, तर हेर्नमा अलिक ठुलो भए पनि लाइट चाहिँ एकदमै लाइट वेट। अनि यो ढुङ्गा भन्ने के भन्ने, यो क्रिस्टल भन्ने, क्रिस्टलहरू पनि एकदमै टल्किने खालको छ। I don't know, some रिजनको कारण एकदमै टल्किरहेछ। एकचोटि ल, I don't know हजुरहरूको सिटीमा या फिर कन्ट्रीमा सिन कतिको पपुलर छ। यहाँ मस्कोमा चाहिँ पपुलर रहेछ। म चाहिँ खासै इन्टरनेटबाट मगाउन एकदमै मन पराउँदिनँ, घरि के भइरहेको हुन्छ, घरि के भइरहेको हुन्छ। तर सिनमा चाहिँ जे होस् सजिलो पनि छ, प्रडक्टहरू पनि राम्रो हुन्छ, सस्तै हुन्छ। अहिलेको लागि चाहिँ सिन मेरो फेभरेट नै भन्दा हुन्छ। सजिलो, त्यहाँबाट सपिङ गर्न भरपर्दो छ, सस्तो पनि हुन्छ।
राम्रो ट्रेन्डी ट्रेन्डी प्रडक्टहरू हुन्छ, त्यही भएर एकदमै मनपर्छ मलाई। अनि can you C, कति प्रिटी देखिरहेछ। यो नेपाली लगभग भन्यो भने कति नेपालीमा भयो होला भनेदेखि मेबी अराउन्ड 250 नेपालीमा रुपिजमा भयो होला। म एक्ज्याक्टली भन्न सक्दिनँ, तर अराउन्ड 250, 250मा भयो यो। नेक्स्ट फेभरेट मेरो इयरिङ अब यो डिजाइनहरू पनि कति नयाँ नयाँ, मलाई त डिजाइनहरू एकदमै मन पर्यो। नत्र एउटा हरेक ठाउँमा एउटै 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 डिजाइन, त्यही त्यही सेम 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 हुन्छ। सो राम्रो छ है, मलाई एकदमै मन पर्यो। डिजाइन पनि नयाँ जस्तो लाग्यो, कति हल्का छ, एकदम हल्का, प्लस टल्किन्छ पनि, घामसाम लाग्यो भने टल्किन्छ, एलिगेन्ट पनि छ जस्तो लाग्छ मलाई। यो चाहिँ अघि ग्रिनवाला जस्तै सेम इयरिङ, तर पिङ्क कलरमा छ। यो चाहिँ छोरीको लागि, ऊ पनि ठुली भइसक्यो, नक्कल पेल्नेवाली भइसक्यो, उसलाई पनि खुब चाहिन्छ इयरिङहरू। अनि उसको लागि पनि यो पिङ्क कलरमा उसलाई सुट, उसलाई एकदम मनपर्छ पिङ्क कलर, सो उसको लागि यो पिङ्क कलरको भयो सेम इयरिङ। अब अझै एउटा इयरिङ हेरौँ। नेक्स्ट इयरिङ चाहिँ यस्तो छ प्लेनमा। यो चाहिँ मलाई लाग्छ अलिक, यो चाहिँ अलिक कुर्ताहरूमा लाउन, हल्कावाला हल्का टप कुर्ताहरूमा लाउन राम्रो हुन्छ जस्तो लाग्छ। प्लस अनि कुनै कुनै इयरिङमा त एक्स्ट्रा पेचेसहरू पनि छन्, एक्स्ट्रा पेचहरू पनि हालिदिएको छन्, सबैमा छैन, तर फर इक्जाम्पल यसमा चाहिँ एक्स्ट्रा पेच पनि छ। So elegant, so pretty. नेक्स्टमा नेक पिस हेरौँ। यो चोकर हो, मोतीवाला चोकर। यो ड्रेसमा त चोकर अब कसरी देखाउने होला, तर ड्रेसहरूमा त यो मलाई लाग्छ खतरा देख्छ होला। साइज पनि पर्फेक्ट छ। यो ड्रेसमा त अब त्यति खुलेर आउँदैन, तर ड्रेसहरूमा चाहिँ मलाई लाग्छ कुर्ताहरूमा या फिर वान पिसहरूमा चाहिँ राम्रो देख्छ जस्तो लाग्यो। म यस्तो त अब I don't know, पहिले लाएको छुइनँ, तर अब why not भनेर ट्राई गरौँ न भनेर लिएकी छु, लाउँछु म यो। नेक्स्ट यस्तो खाले नेक पिस छ। यहाँ मस्कोमा एकदमै चलेछ, केटीहरूलाई एकदमै देख्छु लगाएको, तर एकदमै महँगो। यस्तो यस्तोहरू लगभग 15, 12 डलर, 15 डलरमा पाइरहेको हुन्छ। यो चाहिँ मेबी 2 डलर होला, 2 डलरमा लिएकी छु। एकदम कहीँ खियासिया केही लागेको छैन, केही फुस्किरहेको छैन, केही भाँचिरहेको छैन, एकदम आफ्नो पर्फेक्ट सेप एन्ड साइजमा छ यो। यहाँ चाहिँ अब स्वेटर लाउने टाइम छ, स्वेटरमाथि केटीहरू यसरी लगाइरहेको हुन्छन्। यहाँ यसमा चाहिँ कसरी लगाउँ, एक सेकेन्ड। यो स्वेटरमा त खासै देखिएन, तर अरू स्वेटरहरूमा, के भन्छ, हाइनेकहरूमा लगायो भने चाहिँ राम्रो देख्छ जस्तो लाग्छ मलाई। यो लगायो भने फोटोसोटो खिचेर इन्स्टाग्राममा राख्नु पऱ्यो जस्तो छ। So here it is. अर्को नेक पिस यस्तो cute little neck piece with stone छ यसमा, स्टोनवाला हो। यो चाहिँ छोरीको लागि, मैले भनिहालेँ, ऊ पनि नक्कल पेल्ने भइसकेकी छ, त्यही भएर यो चाहिँ उसको लागि हो। सिम्पल सिम्पल एन्ड प्रिटी, सजिलो होस् उसलाई लगाउनु, उसको उमेरलाई सुट गर्ने खालेको। सो यी थिए मेरा प्राउड मोमेन्ट्सहरू। म एकदमै प्राउड र खुसी छु कि मैले यति राम्रो राम्रो प्रडक्ट यति सस्तोमा मगाएँ भनेर, अनि त्यही भएर खुसी खुसी सेयर पनि गरेँ। सो if next time केही मगाएँ र मन पऱ्यो भने म फेरि पनि सेयर गर्नेछु।
हजुरहरू भन्नु, हजुरहरूलाई यो युजफुल भयो कि भएन, मन पऱ्यो, मन परेन, यस्तै फेरि मैले के मगाएँ भने सेयर गरौँ कि नै भनेर सजेस्ट गर्नु होला। Till then, stay healthy, happy, see you soon, bye.